अन्जानमा भएका गल्तीहरू हुन्छन्, ती सबै कुरालाई बिर्सनुहोस्, किनकि तपाईँ आफूलाई फ्रिडम राख्नुहोस्। ती सबै कुराहरूलाई बिर्सदै तपाईँले नयाँ कदम चाल्न सुरुवात गर्नुहोस् भनेर आजको वचनले सिकाउँछ। मैले नयाँ वर्ष आउँदै गरेको कारणले गर्दाखेरि यो वचनलाई मैले विशेष फोकस गरेँ। होइन भने परमेश्वरले त हाम्रा निम्ति कति ठुला ठुला कार्यहरू गर्नुभएको छ। मृत्युको मुखमा लडिराखेको मान्छेलाई उहाँले जीवन दिनुभएको छ। हो, त्यति मात्र होइन, आफ्नो जिन्दगी अब यति नै अन्तिम हो भनेर मान्छे इभन यहाँसम्म कि सुसाइड गर्नलाई सम्म रेडी भएको मान्छे पनि उसले परमेश्वरको सुनवाई, परमेश्वरको आवाजले बाँचेका घटनाहरू हाम्रो माझमा छन्। दुष्ट शैतानले गाजेर हाम्रै अगाडि हाम्रै मण्डलीमा कति भाइ बहिनीहरू ढल्दै गर्दाखेरि परमेश्वरको त्यो शक्तिले, प्रार्थनाले चङ्गाई भएका कुराहरू हाम्रा अगाडि सबुत छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र हाम्रो निम्ति गर्न बाँकी केही पनि राख्नु भएको छैन, तर हामीले लिन चाहिँ सबै बाँकी राखेका छौँ, किनकि हामी त्यति वास्ता फिक्री गर्दैनौँ।